पुनसमाज पुर्ख्यौली नाच कास्कीलाई हेर्नेछौँ।
अतिथिलाई स्वागत छ।
अतिथिज्यूलाई स्वागत छ।
आइर पुग्यौँ ए वर्ष दिनको ए तिहारैमा ए मङ्गलमय ए शुभकामना ए दिँदै आयौँ ए सत्ययुगमा ए सृष्टिको ए रचना गरे ए पञ्चतत्त्व ए मनुष्यको ए मूर्ति बन्यो ए परमा आयो ए राखिदिए ए कालको राजा ए यम भए ए तिहारै आयो ए यमुना बहिनी ए यम दाजुलाई ए निम्तो दिए ए म कालको राजा ए समय छैन ए भनिदिए ए जाँदै गर्दा ए काल रूपी सर्प ए बाटो छेकी ए म तिमीलाई खान्छु ए भन्न लागे ए यमुना देवी ए सप्तरङ्गी ए तिन टीका ए मखमली माला ए लगाइदिए ए दीर्घ आयु ए सुस्वास्थ्यको ए आशिकै दिए ए घर फर्किए आउँदा ए काल रूपी सर्प ए तीन टुक्रा भए ए मरेको देख्यो ए त्यही दिनबाट ए दिदी भाइको ए मिलन माया ए बढी नै रह्यो ए हुमाराले ए कार्तिके दान ए दिनु भयो ए हजुरैलाई ए दिया कलश ए साँची राखी ए आशिकै दिन्छौँ ए लक्ष्मीले ए बासै गरून् ए भटको नुन ए लासको सुन ए मधेसको अन्न ए अगरैमा ए भरिमा रहोस् ए कुल पितृ ए ताल बराई ए बिन्दावासी ए रक्षा गरून् देशकै राम्रो।
देउसराई देशकै राम्रो देउसराई।
ए परदेशै बनोस्।
देउसराई परदेशै बनोस् देउसराई।
ए कुली बाचा।
देउसराई एकुली बाचा देउसराई।
ए दोवली बाचा।
देउसराई दुवली बाचा देउसराई।
ए तिनै बाचा।
देउसराई तिनै बाचा देउसराई।
ए नमरे बाँचे।
देउसराई नमरे बाँचे देउसराई।
ए कालले
कुनै पनि कुरा छोडेको छैन, त्यसको लागि धन्यवाद। तैपनि टिकाको दिनमा अलि छिट्टै देउसरी खेल्न गएको हुनाले देउसरी खेल्नेको पनि त दिदी भाइ दिदी बहिनी हुनै पर्ने हो। माला लगाइसकेपछि तिहारको टिका अलि सेतो टिका चाहिँ देख्ने गरेर लगाइदिए भए कस्तो हुन्थ्यो। सबै कुरो तपाईँले एकदम राम्रोसँग परिपक्व मिलायो। भाइलाई टिका लगाइसकेपछि देउसरी खेल्न पठायो, यो कति राम्रो। यो संस्कारलाई मैले धेरै भन्ने कुरो केही पनि छैन, एकदम राम्रो कुरा छ। त्यसैले गर्दा म आज यहाँ गुरुबाबा कता जानुभयो, उहाँ तपाईँले निकै चासो लिएर अगाडि बढ्नु भएको छ। सायद दायरको साथमा तपाईँ अगाडि बढ्नु भएको छ। दायरको तपाईँको पुरा लिनुपर्छ, तपाईँलाई अगाडि बढाउन चाहन्छु। केही दिन सक्दैन, म एउटा मायाको चिनो दिन चाहन्छु। र यो प्रमाणपत्र दिनको लागि उहाँ धेरै अनलाइनमा जज बस्नुहुन्छ, सीता दुरालाई यो प्रमाणपत्र दिन हुन अनुरोध गर्दछु। र।
आज जुन यो भाइटिकाको जुन टिका लगाएर, जुन यो सगुन राखेर, जुन यो खुट्टा ढोक्नु भएको थियो, साँच्चीकै यो मनमा आज यति धेरै बहिनीको लागि एकदम हुन्छ नि एउटा भित्री मनदेखि नै टिका लाउन नपाए पनि त्यहाँ बसेको चाहिँ भाइ मैले म आफैले ठाने, जुन रहेको टिका लगाइदिने दिदी हुनुहुन्थ्यो कि बहिनी हुन्थ्यो, बहिनी चाहिँ मैले मेरी बहिनी जस्तो मैले महसुस गरेँ। किनकि 2.5 वर्षको बच्चालाई बचाउनको लागि आफ्नै बहिनीको हातबाट टिका लाउन छोडेर पोखरामै देउसी भैलो खेले। त्यसै गर्दाखेरि यो यति राम्रो देउसी भैलोलाई मेरो तर्फबाट धेरै धेरै बधाई छ, किनकि तपाईँले छुट्टै छुट्टै विशेष प्रति ल्याउनु भएको छ यो माला, यो टिका। यहाँहरूको सधैँभरि जिन्दगीमा यस्तै नै खुसी रहोस् भन्न चाहन्छु। र धेरै भन्नु केही पनि छैन, जसले टिका लगाइदिनु भयो, म आदरणीय को हुनुहुन्छ अगाडि आउनुहोस् त एकजना टिका लगाइदिनु भएको, यहाँलाई नै मेरो आफ्नो दिदी मानेर है, दिदी मानेर भाइको तर्फबाट दिने त केही पनि छैन, किनकि साँच्चीकै बहिनीको याद यति धेरै आइरहेको छ। मैले दिदीलाई चाहिँ आइदिनु होला। र विशेष गरेर यो भाइको तर्फबाट कसैले उहाँले जस्तै त्यो ठुलो कोसेली दिन नसके पनि विशेष गरेर यो ग्रिन कार्ड, यो बधाईको कार्ड यहाँलाई छ है, किनकि यति राम्रो कल्चरलाई जोगाउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद जुन हातले टिका लगाइदिनु भयो, सधैँभरि यहाँले आफ्नो परिवारलाई लगाइदिन पाओस् यो शुभकामना दिन चाहन्छु। किनकि यो खाली निधार पनि अर्को वर्ष पक्कै पनि बहिनीसित लाउँछु भनी जमर्को गरेको छु। गएको वर्ष पनि त्यसै भनेको थिएँ, दसैँभन्दा अगाडि नै त्यो 2.5 वर्षको बच्चा ल्याएर चाहिँ मेरो अफिसमा आइदिनु भयो र यो देउसी भैलोबाट मेरो बाबुलाई केही सहयोग गरिदिनु है भनिसकेपछि त्यो बच्चाको अनुहार हेरेर चाहिँ मैले विशेष गरेर आफ्नै बहिनीको हातको टिका पनि छोडेँ। यही फेवा टेलिभिजनले खिचेको छ। हामीले अस्ति छठको दिनमा त्यो 2.5 वर्षको बच्चालाई 57,555 रुपियाँ सहयोग गरेको छौँ, टिकालाई पनि छोडेर त्यो सानो बच्चालाई बचाउनको लागि। त्यसै गरी दिदीलाई भाइको तर्फबाट यो कसैले गाह्रो नमानिदिनु होला।